हिजो लास्ट क्लासमा, good morning, good morning, government अकाउन्टिङको कुरा गर्दै थियौँ, सरकारी लेखा प्रणालीको विषयमा चर्चा गर्दै थियौँ। सरकारी लेखा प्रणाली, यसका विशेषताहरूको विषयमा, सरकारी लेखा प्रणाली किन राख्ने गरिन्छ भन्ने विषयमा कुरा गर्दा थियौँ है। अब हामी कुरा गरौँ सरकारी लेखा प्रणालीको विकासक्रम। विकासक्रम कि भइसक्यो? भएको छैन है? इभोल्युसन भइसक्यो? Good morning. विकासक्रम भयो छैन? ओके। सरकारी लेखा प्रणालीको विकासक्रम। विकासक्रम, evolution of government accounting, सरकारी लेखा प्रणालीको विकासक्रम। थोरै अलिकति लेख्नु होला, लेख्नुहोस्। अनि एउटा टेबलमा है लेख्नु होला। नेपालमा सरकारी लेखा प्रणाली, सरकारी लेखा प्रणाली ले राज्यको, नेपालमा सरकारी लेखा प्रणालीले राज्यको आर्थिक गतिविधि, कमा राज्य कोष को सुव्यवस्थित अभिलेखन र सूचना सम्प्रेषण गर्ने, सुव्यवस्थित अभिलेखन र सूचना सम्प्रेषण गर्ने, जुन ढुकुटीको रूपमा, जुन राज्यको ढुकुटीको संरक्षणको रूपमा, राज्यको ढुकुटी संरक्षणको रूपमा, राज्यको ढुकुटी संरक्षणको रूपमा धेरै वर्ष अगाडिदेखि सञ्चालन गरिए तापनि, गरिएको भनौँ न, धेरै वर्ष अगाडिदेखि सञ्चालन गरिएको र यसको विकासक्रमलाई हेर्दा प्रमुख चरणहरू निम्न अनुसार देख्न सकिन्छ। प्रमुख चरणहरू निम्न अनुसार देख्न सकिन्छ। निम्न अनुसार देख्न सकिन्छ। Government accounting of Nepal, government accounting of Nepal government accounting of Nepal relate with government fund, relate with government fund, government fund, comma, Comma. Transaction or financial transaction to record for maintaining books of account, to record for maintaining books of account, maintaining books of account, books of account, and communicate to stakeholders, and communicate to stakeholders, and communicate to stakeholders. And communicate to stakeholders. List up. Next bullet हेर्नु होला। Nepalese government accounting, government accounting established and the stage of evolution, established and stage of evolution can be seen as below. Below. यहाँ इयर वर्ष, कुन वर्षमा के भयो त भन्ने कुरा हो। यहाँ विकासक्रम इभोल्युसन, विकासक्रम इभोल्युसन। अब प्रसङ्ग हामीले स्टेज बाई स्टेज लिएर जान्छौँ है। जस्तै हामी सबैभन्दा सुरुमा 1871 विक्रम सम्वतबाट सुरु गर्छौँ। नेपालीमा चाहिँ यसरी लेख्नु होला, विक्रम सम्वत 1871 यसरी लेख्नु। म एउटा देखाउँछु है। सबैभन्दा सुरुमा 1871मा इस्टाब्लिसमेन्ट अफ लाल ढड्डा, लाल ढड्डा, लाल ढड्डाको स्थापना, स्थापना यसरी लेख्दै जानु है। लाल ढड्डाको स्थापना 1879 BS मा। Establishment of Moth Dhadda, मोठ ढड्डाको स्थापना, स्थापना 1925 BS। निजी किताब निजामती, निजी भन्दा सरी निजामती निजामती किताबखाना, निजामती किताबखानाको स्थापना, को स्थापना। 1936 बिएस, 1936 बिएसमा स्याहा श्रेष्ठा प्रणाली, स्याहा श्रेष्ठा प्रणालीको सुरुवात, श्रेष्ठा प्रणालीको सुरुवात। 1968 BS, 68 BS form Shrestha प्रणाली, श्रेष्ठा प्रणाली, फारम श्रेष्ठा प्रणालीको सुरुवात। 2008 विक्रम सम्वत फर्स्ट बजेट वा गभर्मेन्ट बजेट, प्रथम सरकारी बजेट तर्जुमा र कार्यान्वयन जे भने पनि भयो। त्यसपछि तपाईँको 2017 विक्रम सम्वतमा भुक्तानी श्रेष्ठा प्रणाली, payment accounting system, accounting system, भुक्तानी श्रेष्ठा प्रणाली। त्यसपछि 2018 बिएस चैत्र 2 गते हुन चाहिँ को निर्णयका साथ फाइनेन्सियल इयर 2019-20 देखि, फाइनेन्सियल इयर आब भनेको 2019-20 देखि partial implementation of, partial implementation of double entry system, entry system, दोहोरो लेखा प्रणालीको, दोहोरो लेखा प्रणालीको आंशिक कार्यान्वयन, आंशिक कार्यान्वयन। नेक्स्ट, अनि पूर्ण रूपमा चाहिँ कहिलेबाट भयो भन्दा फाइनेन्सियल इयर 2025-26 देखि चाहिँ कम्प्लिट Implementation of full फेजमा भन्यो भने हुन्छ है, double entry system in government accounting in government accounting in government accounting as new accounting system पनि भन्थ्यो, न्यू अकाउन्टिङ सिस्टम, नयाँ श्रेष्ठ देखेको छ, श्रेष्ठ प्रणालीको रूपमा, श्रेष्ठ प्रणालीको रूपमा, श्रेष्ठ प्रणालीको रूपमा, प्रणालीको रूपमा सर कसले गरेको यसको सुरुवात कसले गरेको भनेको बुझिनँ तपाईँले भनेको। प्रधानमन्त्री भन्न खोज्नु भयो कि त्यो त्यतिखेरको राजा भन्न खोज्नु भयो कि कर्मचारी को भन्न खोज्नु भयो कि बुझिनँ। एउटा काहीँ तपाईँले सिया श्रेष्ठ प्रणाली चाहिँ गुणवन्त फरिदा गुणवन्तले भन्ने चाहिँ छ है, तपाईँले त्यो भन्न खोज्नु भएको भए नयाँ श्रेष्ठ प्रणालीको रूपमा दोहोरो, अब दोहोरो लेखा प्रणाली 2018 साल चैत्र 2 गते चाहिँ नि निर्णय गरेर लागू गर्ने भनेर राज्यले गर्यो। अब कसले गरेको भन्ने हुनु त त्यसलाई नयाँ श्रेष्ठ प्रणालीको सुरुवात प्रणालीको रूपमा दोहोरो लेखा प्रणालीको पूर्ण रूपमा कार्यान्वयन तथा प्रचलनमा ल्याइएको पाइन्छ। पाइन्छ। बाँकी छ अरू माथि मेटाएँ मैले। ल्याएको पाइन्छ है। आर्थिक र उसको टिएसए र उसको लेखिदिनु पर्यो एउटा भनेको। ल सक्नु त पहिल्यै कम्तीमा दुईटा चाहिँ ट्रेजरी सिङ्गल अकाउन्ट सिस्टम र अर्को कम्प्युटराइज गभर्मेन्ट अकाउन्टिङ सिस्टम, दुईटा चाहिँ एउटा लेख्नु पर्यो, लेख्नु होला। एकल खाताको सञ्चालन हुने गरेको पाइन्छ, त्यो चिजहरू छ। यतिसम्म सक्नुहोस् त पहिला। अब दुईटा राखिदिउँ न, टिएसए र उसको 66 साल र 77-78 को चाहिँ राख्यो। सेकेन्ड लास्ट डेट यो 2018 बिएस हो, त्यो भनेको आर्थिक वर्ष 19-20 हो है।
यो निर्णय चाहिँ 2018 चैत्र 2 गते भएको हो, यो मिति चाहिँ थाहा पाउनुपर्छ। र सुरुवात कार्यान्वयन चाहिँ आर्थिक वर्ष 2019-20 देखि भएको, त्यसैले है दुईटा लेखिएको कारण चाहिँ त्यो हो। हस्, 2018 बिएस भन्छ, मितिकै डेटै चाहियो भने चाहिँ चैत्र 2 गतेको निर्णय हो। अनि तपाईँको चाहिँ नि फाइनेन्सियल इयर 2019-20 देखि चाहिँ सुरुवात भएको, आर्थिक वर्षमा सुरु भएको हुनाले त्यसो गरिएको। दुईटा यहीँ राखिन् त ल। अलि मलाई एउटा कुरा भन्नु पर्थ्यो, त्यसैले गर्दा हो म अलिकति माथि नै लेखिदिन्छु है, अलिकति पछाडि सारेर गर्दा। एकैछिन। एकैचोटि। यो दुईटा राखिदिन्छु है। 2066 बिएस। फेरि कुनै बाँकी बिचमा हुँदै नहुने भन्ने चाहिँ होइन है, मुख्य मुख्य जुन हो त्यही भएर बिएस। ट्रेजरी सिङ्गल अकाउन्ट टिएसए भन्छ, टिएसए एकल खाता कोष कोष सञ्चालन। फाइनेन्सियल इयर 2077-78 मा computerise government accounting system कम्प्युटरकृत सरकारी लेखा प्रणाली को कार्यान्वयन। फेरि तपाईँहरूले उता निजामतीतिर पढ्दै हुनुहुन्थ्यो भने अरू केही कुराहरू पनि थप्नुपर्ने हुन्थ्यो है। त्यता गभर्मेन्ट अकाउन्टिङ चाहिँ डिटेलमा सरकारी लेखा प्रणाली नै पढ्नुपर्ने हुन्छ उता खरदार सुब्बातिर लेखाको विषयमा, त्यतिखेर चाहिँ अलिक डिटेलमा पढ्नुपर्ने हुन्छ। यता चाहिँ कन्सेप्ट अफ गभर्मेन्ट अकाउन्टिङ भने हुन्छ ब्याङ्किङ क्षेत्र चाहिँ, त्यो भएर कुनमा कति आवश्यकता पर्छ भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ। सर कन्ट्रा इन्ट्री भनेको के हो? कन्ट्रा इन्ट्री भनेको तपाईँको ब्याङ्कबाट कार्यालय प्रयोजनको लागि क्यास निकालेको वा कार्यालयबाट ब्याङ्कको खातामा जम्मा गरिएको छ भने त्यस्तो अवस्थामा क्यास बुकमा है, यो चाहिँ क्यास बुकमा तपाईँको के भन्छ भने क्यास र नगद दुइटैमा प्रभाव र विपरीत प्रभाव पर्ने भएको कारणले त्यसलाई कन्ट्रा इन्ट्री भन्छ। त्यसको नेपाली नामै विपरीत प्रविष्टि हो। यो चाहिँ हामी आरबिबीको क्यास बुक भन्ने छ, cash book and petty cash fund भन्ने छ, हो त्यहाँ चाहिँ हामी हेर्छौँ ल। ओके, सरी, सक्नु त भयो, सक्यो। ओके, मैले चाहिँ के भन्ने गरेको छु भने 1871मा जन्मिएका लालबहादुरलाई 1871मा जन्मिएका लालबहादुरलाई 8 वर्षको भएपछि उनका हजुरबुवाले जग्गा जमिन प्रदान गरे। उनका हजुरबुवाले जग्गा जमिन प्रदान गरे। 1925मा जागिर खाएका खरिदार गुणवन्तले 1925मा जागिर खाएका खरिदार गुणवन्तले 11 वर्षपछि स्या स्या गर्दा, 11 वर्षपछि स्या स्या गर्दा ती 32 वर्षीय खरिदारलाई फारमभरी अस्पताल भर्ना गरियो। ती 32 वर्षीय खरिदारलाई फारमभरी अस्पताल भर्ना गरियो। 2008 सालको बजेटले, 2008 सालको बजेटले निर्देशन दिएको 9 वर्षपछि, 9 वर्षपछि भुक्तानी गर्दा, निर्देशन दिएको 9 वर्षपछि भुक्तानी गर्दा, 9 वर्षपछि भुक्तानी गर्दा 2018 साल चैत्र 2 गते, 2018 साल चैत्र 2 गते को निर्णयबाट आब 19-20मा लेखा राखियो, लेखा राखियो वा किताबमा लेखियो, वा किताबमा लेखिएको कुरा, किताबमा लेखिएको कुरा 77-78मा कम्प्युटरले देखायो। 77-78मा कम्प्युटरले देखायो। ठिक छ। 1871मा जन्मिएका लालबहादुर 8 वर्ष भएपछि उनका हजुरबुवाले जग्गा जमिन दिए। 1925मा जागिर खाएको खरिदार गुणवन्त 11 वर्षपछि स्या स्या गर्दा 32 वर्षीय खरिदारलाई अस्पताल फारमभरी अस्पताल भर्ना गरियो। 2008 सालको बजेटले निर्दिष्ट गरेको 9 वर्षपछि भुक्तानी गरेको रकम 18 चैत्र 2 गतेको निर्णय अनुसार 19-20मा गएर किताबमा लेखिएको 1920मा किताबमा लेखिएको कुरा 77-78मा कम्प्युटरले देखायो। यो सँगै दुईटा कुरा आउने भयो। यो आंशिक रूपमा 19-20मा, 25-26मा पूर्ण रूपमा, अनि अर्को टिएसए को अलिकति इम्पोर्टेन्स छ, त्यसैले गर्दा 2066 सालमा चाहिँ नि टिएसए को कुरा भइहाल्ने है। अब म अगाडि बढौँ। हामीले हिजो क्लासमा गभर्मेन्ट अकाउन्टिङ, गभर्मेन्ट अकाउन्टिङको फिचर्स, यसको इम्पोर्टेन्स वा एडभान्टेज जे भने पनि भयो, त्यतिसम्म गरेका थियौँ है। आज हामीले विकास क्रमको कुरा गऱ्यौँ। डन। अब कुरा के हो भन्दा सरकारी लेखा प्रणालीमा के कस्ता कमजोरी रहेको पाइन्छ भनेर हेरौँ, अनि त्यसपछि अरू अलिकति अरू विषयमा पनि कुरा लेख्नु होला। सरकारी लेखा मैले भेटाएँ यसलाई। सरकारी लेखा प्रणाली टपिक लेख्नु होला, भेटाएँ। इम्पोर्टेन्स गरेको छैन र त्यसो इम्पोर्टेन्स गरौँ। सरकारी लेखा प्रणालीको महत्त्व तथा फाइदा वा सबल पक्ष पनि भन्न मिल्यो, उद्देश्य पनि लेख्नु त्यसो टपिक्स। सरकारी लेखा प्रणालीको महत्त्व तथा फाइदा। सरकारी लेखा प्रणालीको महत्त्व, फाइदा तथा उद्देश्य। Importance, advantage, objectives of government accounting.
Government accounting. सरकारी लेखा प्रणालीको उद्देश्य, महत्व तथा फाइदा, भूमिका पनि भन्छ, रोल पनि भन्छ है। भूमिका लेख्नु होला बुलेट बुलेटमा। फर्स्ट लेख्नु होला, पहिलो राज्य तथा सरकारको, राज्य तथा सरकारको, ललित, राज्य तथा सरकारको आर्थिक क्रियाकलाप तथा गतिविधिहरू, राज्य तथा सरकारको आर्थिक क्रियाकलाप तथा गतिविधिहरू, आर्थिक क्रियाकलाप तथा गतिविधिहरूको व्यवस्थित अभिलेख, आर्थिक क्रियाकलाप तथा गतिविधिहरूको व्यवस्थित अभिलेख राख्ने, राख्ने। To maintain systematic record of, to maintain systematic record of government financial transaction, government financial transaction, financial transaction. लेखा समिति भनेर कसैले सोध्नुभयो मलाई, लेखा समिति चाहिँ 2016को हो है, लेख्नु होला। अर्को, वित्तीय प्रतिवेदनको लागि आर्थिक सूचना तथा जानकारी उपलब्ध गराउने, वित्तीय प्रतिवेदनको लागि आर्थिक सूचना तथा जानकारी उपलब्ध गराउने, वित्तीय प्रतिवेदनको लागि आर्थिक सूचना तथा जानकारी उपलब्ध गराउने। It helps to provide relevant financial information. It helps to provide relevant financial information, financial information, relevant financial information, financial information, relevant financial information for preparing financial statement, financial statement. Next, राज्यको कोष तथा संसाधनको, राज्यको कोष तथा संसाधनको उचित संरक्षण, परिचालन तथा अभिलेख, संरक्षण तथा परिचालन, संरक्षण तथा परिचालन गर्ने। It helps to protect and utilize, it helps to protect and utilize government fund, government fund or treasury, treasury. Next one, संलग्न कर्मचारीहरूलाई जिम्मेवार तथा जवाफदेही बनाउने, संलग्न कर्मचारीहरूलाई जिम्मेवार तथा जवाफदेही बनाउने, संलग्न कर्मचारीहरूलाई जिम्मेवार तथा जवाफदेही बनाउने, जिम्मेवार तथा जवाफदेही बनाउने, बनाउने। It helps to make responsible and accountable to concerned authority, to concerned authority.
नेक्स्ट, बजेटद्वारा आर्थिक क्रियाकलाप नियन्त्रण गर्ने। बजेटद्वारा आर्थिक क्रियाकलाप नियन्त्रण गर्ने। बजेटद्वारा आर्थिक क्रियाकलाप नियन्त्रण गर्ने। It helps to control financial activities through budget. It helps to control financial activities through budget. Through budget. Next, लेखा परीक्षण कार्यलाई सरल तथा सहज बनाउने। लेखा परीक्षण कार्यलाई सरल तथा सहज बनाउने, सहज बनाउने। It helps to make simple and easy for an audit process. It helps to make simple and easy for an audit process. Audit process. Process. Next. प्रचलित ऐन कानुन, प्रचलित ऐन कानुन तथा नीति नियम अनुसरण गरिएको सुनिश्चित गर्ने। प्रचलित ऐन कानुन तथा नीति नियम अनुसरण गरिएको सुनिश्चित गर्ने, अनुसरण गरिएको सुनिश्चित गर्ने। प्रचलित ऐन कानुन कमा नीति नियम अनुसरण गरिएको सुनिश्चित गर्ने, अनुसरण गरिएको सुनिश्चित गर्ने। It ensure fulfillment of, fulfill भन्नु, it ensure fulfill or execute relevant act and policies, act and policies, act and policies and accounting principle and concept as well. Accounting principle and concept as well. As well. नेक्स्टमा अर्को, अब लेखा गरिसकेपछि के हुन्छ भन्नु होला भने विभिन्न यसले अभिलेख मेमोराइज गर्छ, आर्थिक कारोबारलाई मेमोराइज गर्ने पनि काम गर्छ। नेक्स्टमा लेख्नु होला, आर्थिक गतिविधि तथा क्रियाकलापहरूलाई, आर्थिक गतिविधि तथा क्रियाकलापहरूलाई स्मरण केन्द्रको रूपमा कार्य गर्ने। आर्थिक गतिविधि तथा क्रियाकलापहरूको स्मरणको रूपमा कार्य गर्ने, स्मरणको रूपमा कार्य गर्ने। It helps to memorize financial transaction or records. It helps to memorize financial transaction or records, financial transaction or records as memory center, memory center. नेक्स्टमा डिस्प्युटहरू आयो भने पनि हुन्छ। नेक्स्टमा लेख्नु होला, विभिन्न आर्थिक विवाद, आर्थिक विवाद समाधानका लागि सन्दर्भ तयार पार्ने, सन्दर्भ सामग्री तयार पार्ने। विभिन्न आर्थिक विवादका लागि विवाद समाधानका लागि सन्दर्भ सामग्री तयार पार्ने, सन्दर्भ सामग्री तयार पार्ने। It helps to prepare reference for settlement of financial dispute, reference for settlement of financial dispute, financial dispute, financial dispute, disputes. नेक्स्टमा लेख्नु होला, विभिन्न नीति योजना तथा निर्णयमा सहयोग पुर्याउने, नीति योजना तथा निर्णयमा सहयोग पुर्याउने। It helps to formulate planning, policy and decision. Planning, policy and decision. Next, पारदर्शिताको कुरा पनि राख्न मिल्छ। संस्थामा नभनौँ, सरकारी कार्यालयहरूमा आर्थिक पारदर्शिता र सुशासन कायम गर्ने। सरकारी कार्यालयहरूमा आर्थिक पारदर्शिता र सुशासन कायम गर्ने, कायम गर्ने। It helps to maintain financial transparency and governance in government institution or office. ठिक छ। अर्को प्रसङ्ग, यसका कमी कमजोरीहरू के रहन्छ त भनेर हेरौँ। सरकारी लेखा प्रणालीका कमी कमजोरीहरू, limitations or weakness of government accounting, limitations or weakness of government accounting, सरकारी लेखा प्रणालीका कमी कमजोरीहरू। अब सरकारी लेखा प्रणालीमा के कस्तो कमी कमजोरी छ त है, के का लागि चाहिँ सरकारी लेखा प्रणालीमा अहिलेसम्म गरिएका वा देखिएका विभिन्न कुराहरूलाई, जस्तै तपाईँका के हो भन्नुहोला भने प्रोद्भावी लेखाविधि अनुसरण नगरिनु भन्छ। प्रोद्भावी लेखाविधि त अनुसरण गरिएको छैन, होइन? त्यसो भए के यसलाई कमजोरी भन्न मिल्छ त? यसलाई सुधारिँदै गएको नगर्नु, यो पनि कमजोरीको रूपमा हेर्न मिल्यो, होइन? लेख्नु होला बुलेट बुलेट। फर्स्ट बुलेट, बेरुजु बढ्दै जानु, यी सबै त कमजोरीहरू हुन्छन्। फर्स्ट बुलेट, प्रोद्भावी लेखाविधि अनुसरण गर्न नसकिनु, प्रोद्भावी लेखाविधि अनुसरण गर्न नसकिनु, प्रोद्भावी लेखाविधि अनुसरण गर्न नसकिनु। Unable to adapt, unable to adapt accrual basis of accounting, accrual basis of accounting, basis of accounting भन्छ।
है। अनि त्यसो भएसँगै के हुन्छ अर्को कुरा भन्नु होला भने त्यसले गर्दा वास्तविक स्थितिको बारेमा जानकारी दिन सकेन। नेक्स्टमा लेख्नु, निश्चित अवधिको वास्तविक आर्थिक अवस्था तथा स्थिति, वास्तविक आर्थिक अवस्था तथा स्थिति को बारेमा प्रदर्शित गर्न नसक्नु को निर्धारण भनेर हुन्छ, गर्न नसक्नु, lack of present real picture and result during the period. फेरि नेक्स्टमा जाउँ। अर्को कुरा, यसलाई पेस्कीलाई चाहिँ खर्चको रूपमा मान्ने गरेको हुन्छ एडभान्सलाई है। लेख्नु होला, पेस्कीलाई खर्चको रूपमा, पेस्कीलाई खर्चको रूपमा मानिनु, मान्ने गरिनु, पेस्कीलाई खर्चको रूपमा मानिनु। Advance treated as expenses, advance treated as expenses, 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 non क्यासलाई गैर नगद लाई अभिलेख नगरिनु। नेक्स्टमा लेख्नु होला, गैर नगद सम्पत्ति तथा गैर नगद सम्पत्ति तथा बाह्य पक्षबाट सङ्कलित, गैर नगद सम्पत्ति तथा बाह्य पक्षबाट सङ्कलित अनुदान वा सहायता, अनुदान वा सहायता, सहायता सहायताको लेखाङ्कनमा कठिनाई देखिनु, लेखाङ्कनमा कठिनाई देखिनु। Complex to accounting for non-cash asset, non-cash asset and external subsidies, external subsidies, subsidies. अर्को प्रश्न के भन्छ भने, अर्को चाहिँ के भन्छ भने जस्तै सरकारी लेखामा चाहिँ बेरुजुहरू निरन्तर रूपमा बढ्ने गरेको अहिलेको कारण भने अनसेटल्ड अमाउन्टहरू किन, त्यो पनि लेख्नु होला। सरकारी कार्यालयहरूमा निरन्तर बेरुजु बढ्दै जानु, बेरुजु बढ्दै जानु, increase the trend of unsettled amount or value, increase the trend of unsettled amount or value, unsettled amount or value, unsettled amount or value, or value. Next, unsettled amount or value. Next, or value. अर्को चाहिँ जिम्मेवार व्यक्तिहरूलाई, जिम्मेवार व्यक्तिहरूलाई कानुनी रूपमा, जिम्मेवार व्यक्तिहरूलाई कानुनी रूपमा सो सम्बन्धी जवाफदेही बनाउन नसकिनु, सो सम्बन्धी जवाफदेही बनाउनु, बेरुजु सम्बन्धी भन्नु न, जवाफदेही बनाउन नसकिनु, जिम्मेवार व्यक्तिहरूलाई बेरुजु सम्बन्धी जवाफदेही बनाउन नसकिनु। Lack of allocation of responsibilities, allocation of responsibilities and create legal boundaries, and create legal boundaries for concerned authority, for concerned authority regarding unsettled amount, regarding unsettled amount, unsettled amount. अनि फरक फरक तहबाट तपाईँको चाहिँ नि अभिलेखनहरू हुन्छ, ती सबैलाई एकीकृत गर्न चाहिँ कठिनाइ नै हुने गरेको देखिन्छ है। नेक्स्टमा फरक तहमा गरिएका लेखाङ्कनलाई, फरक तहमा गरिएका लेखाङ्कनलाई एकीकृत, फरक तहमा गरिएका लेखाङ्कनलाई एकीकृत गर्न कठिनाइ देखिनु, फरक तहमा गरिएका लेखालाई एकीकृत गर्न कठिनाइ देखिनु, कठिनाइ देखिनु। ती चाहिँ के भयो त भन्दा कमी कमजोरीहरू भए है। अर्को एउटा म सरसर्ती तपाईँलाई सुधार गर्ने कुरा त कमजोरी छ भने बुझिहाल्नुहुन्छ। दक्ष जनशक्तिहरूको लेख्ने, सूचना प्रविधिहरूको प्रयोगलाई निरन्तरता दिने, दक्ष जनशक्ति राख्ने, सम्बन्धित व्यक्तिहरूलाई जवाफदेही जिम्मेवार बनाउने, सम्बन्धित ठाउँमा बेरुजुलाई के गर्ने, तपाईँको चाहिँ घटाउनको लागि एडभान्सहरूको विशेष व्यवस्थाहरू गर्ने होइन। अनि परिमार्जित वा लेखामा निरन्तर परिमार्जन गर्दै जाने, लेखाका सिद्धान्तहरू अनुसरणको केसमा भन्ने कुराहरू हेर्नु है। अनि अर्को व्यावसायिक लेखा र सरकारी लेखाबीच भिन्नता के छ लेख्नु होला। व्यावसायिक लेखा र सरकारी लेखा बीचको भिन्नता, सरकारी लेखा प्रणाली बीचको भिन्नता, व्यावसायिक लेखा प्रणाली र सरकारी लेखा प्रणाली बीचको भिन्नता, भिन्नता, difference between business accounting and government accounting, and government accounting, business accounting and government accounting. यो दुईटा बीचमा भिन्नता के छ, डिफरेन्स चाहिँ के छ त त्यसो भए भन्ने कुरा है। भिन्नता के रहेको पाइन्छ एउटा तपाईँहरूलाई बुझाउँछु म। हामीले बिजनेस अकाउन्टिङ त सबै हेरि पनि सकेका छौँ, गभर्मेन्ट अकाउन्टिङको पनि कुरा गरिसकेका छौँ होइन। एउटा पहिलो त अर्थ तथा परिभाषा, अर्थ तथा परिभाषा, मिनिङ एन्ड डेफिनेसन फरक छ हो। दोस्रो प्रयोगकर्ता उद्देश्य फरक छ, व्यावसायिक लेखाको कुरा हुन्छ होइन। नम्बर 3 प्रयोगकर्ता फरक छ, युजर्स फरक छन् कि छैनन्? छ। मेजर अब्जेक्टिभ पक्कै पनि हामीले अघिदेखि कोषको संरक्षण गर्ने कुरा गरेका थियौँ होइन, यो त फरक छ। Meaning and definition, meaning and definition पक्कै पनि फरक छ होइन। अब के को बेसिसमा क्यास बेसिस र एक्रुअल बेसिस भनेका छौँ, लेखाविधि नै फरक छ। अकाउन्टिङ एउटा क्यास बेसिस अफ अकाउन्टिङ हुन्छ गभर्मेन्ट अकाउन्टिङ, अर्को चाहिँ के हुन्छ त भन्नु होला भने तपाईँको एक्रुअल बेसिस अफ अकाउन्टिङ हुन्छ। त्यो दुइटै कुरा के भयो, फरक हुने भयो होइन। अब अर्को लेखा परीक्षण, लेखा परीक्षण, अडिटिङ, अडिटिङ पनि फरक छ। तपाईँको चाहिँ व्यावसायिक लेखा प्रणाली र सरकारी लेखा प्रणालीको लेखा परीक्षण के हुनसक्छ, फरक फरक हुने गरेको पाइन्छ। लेखाको तह केन्द्रीय तह र तपाईँको सञ्चालन तहमा हुन्छ भने एउटै तहमा हुन्छ, व्यावसायिकलाई वर्गीकरण गरिएको छैन। लेखाको तह, level of accounting, level of accounting वा टाइप पनि भन्नुहुन्छ है, टाइप अफ अकाउन्टिङ। एउटा सेन्ट्रल लेभल केन्द्रीकृत हुन्छ, अर्को विकेन्द्रीकृत हुन्छ। सरकारी लेखा प्रणाली र व्यावसायिकमा चाहिँ त्यस्तो गर्ने गरिएको पाइँदैन भनेर भन्छौँ है। ओके, यसरी के त दुईटा भिन्नता हेर्ने गरिएको पाइन्छ वा छुट्याउन पनि सकिन्छ। सकिएछ। ल, आजलाई यति गरौँ, बाँकी फेरि भेटौँ है। 6 बजीदेखि अर्को क्लास पनि छ। ल, शुभ दिन है सबैलाई। कुनको के भन्नु थाहा भएन मलाई।